यो वर्ष भेट्दै गर्नुभएको भाइहरूले चाहिँ ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको अनलाइन रेजिस्ट्रेसनको रिजल्ट वेट गरेर बसिराख्नु भएको थियो। साथै यो फेज 1 रेजिस्ट्रेसनको कल फरवर्ड लिस्ट उहाँहरूले वेटिङ गरेर बसिराख्नु भएको थियो। आज चाहिँ ब्रिटिस गोर्खा नेपालले अपडेट गरिसकेको छ। ब्रिटिस गोर्खा नेपालले तोकेको समयभन्दा केही ढिला चाहिँ हुनु गएको छ, तर पनि आजको दिन चाहिँ उहाँहरूले अपडेट गरिसक्नु भएको छ। र यो फेज 1 रेजिस्ट्रेसन किन पनि जरुरी छ भन्दा अब तपाईँहरू ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको फेज 1 रेजिस्ट्रेसनमा कहिले कहिले जाने, कुन दिन चाहिँ कहाँ जानुपर्ने रहेछ, कति बजे जानुपर्ने रहेछ भन्ने कुरा चाहिँ त्यहाँ लेखिएर आएको हुन्छ। अस्ति अनलाइन रेजिस्ट्रेसन गरेको रिजल्ट भनौँ र यो चाहिँ हामीले कसरी हेर्ने भन्ने विषयमा चाहिँ अहिले तपाईँहरूलाई भिडियो लिएर आएको छु। तपाईँले मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ अथवा कुनै पिसीबाट पनि हेर्न सक्नुहुन्छ। अब डाइरेक्टली कसरी हेर्ने भन्ने बुझौँ है त। ओके, रिजल्ट हेर्नका लागि तपाईँले मोबाइलको गुगल अथवा क्रोम खोलेर चाहिँ तपाईँले सिम्पली गुगलमा गएर अफिसियल वेबसाइट जुन www.army.mod.uk/bgn थिचिसकेपछि तपाईँले सर्च गर्न सक्नुहुन्छ। यति गरेपछि तपाईँ अफिसियल वेबसाइटमा इन्टर गर्नुहुनेछ ब्रिटिस गोर्खा नेपालको। तलपट्टि तपाईँ आउनुभयो भने यहाँनिर येल्लो कलरमा गोर्खा रिक्रुटमेन्ट देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। गोर्खा रिक्रुटमेन्टको तलपट्टि आउनु भएपछि तपाईँले अलिक तलपट्टि आउँदाखेरि यहाँ ब्रिटिस गोर्खा नेपाल, त्यसै गरी यहाँ फेज 1 रेजिस्ट्रेसन देख्नुहुन्छ। देख्नु भएन भने यहाँ साइडपट्टि स्क्रोल गर्ने, साइड गर्ने, स्लाइड गर्ने, तपाईँले यसरी स्लाइड गर्न सक्नुहुन्छ। यसरी गरेर तपाईँले चाहिँ यहाँनिर फेज 1 रेजिस्ट्रेसनमा क्लिक गर्नुहोला। फेज 1 रेजिस्ट्रेसनमा क्लिक गर्नुभएपछि तलपट्टि आउनुभयो भने यहाँ युजफुल डाउनलोड्समा चाहिँ तल सबैभन्दा लास्टमा यहाँनिर कल फरवर्ड लिस्ट भन्ने छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने अब यहाँ तीनवटा कल फरवर्ड लिस्ट देख्न सक्नुहुन्छ। एउटा छ भेरी सुर्खेतको, अर्को छ धरानको, अर्को छ पोखराको। अब तपाईँले कुन जिल्लाबाट भर्नु भएको छ त्यसको आधारमा तपाईँ कहाँ जाने भन्ने कुरा चाहिँ डिटरमाइन गर्छ है। जम्मा हामीले फेज 1 रेजिस्ट्रेसनको लागि तीनवटा स्थानमा जानुपर्छ, पहिलेदेखि भन्दै आएको। अब तपाईँले मलाई चाहिँ थाहा छैन कुन जिल्ला जानुपर्ने भन्नुहुन्छ अथवा कुन ठाउँ जानुपर्ने भन्ने थाहा छैन भन्नुहुन्छ भनेदेखि तपाईँले एकचोटि यो तिनैवटा खोलेर हेर्नु होला। अनि तपाईँको जिल्ला त्यहाँ छ कि छैन, तपाईँले भर्नुभएको त्यो जिल्ला परेछ भने ए म यहाँ जानुपर्ने रहेछ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनुहुनेछ। अब म फर एन इक्जाम्पलको लागि धरानको खोलेर हेर्छु, किनभने योभन्दा अगाडि मैले तपाईँहरूलाई जब अनलाइन रेजिस्ट्रेसनको चाहिँ तपाईँलाई डेमो देखाउँदै थिएँ त्यति बेला मैले एउटा डेमो फर्म भरेको थिएँ। सबै यहाँनिर चाहिँ इक्जाम्पलको लागि तपाईँलाई एउटा ऱ्यान्डम फर्म भरिदिएको थिएँ। त्यसको पनि जस्तोसुकै जे जे नम्बर हाले तापनि त्यसको पनि यहाँ कल फरवर्ड लिस्टमा नाम आएको हुन्छ। त्यो चाहिँ म तपाईँलाई कसरी हेर्ने भन्ने कुरा देखाउँछु है त। माथिबाट सबै हेर्दै आउनुहुन्छ भनेदेखि यहाँनिर सबै इम्पोर्टेन्ट कुराहरू छ, तपाईँलाई के के चाहिँ आवश्यक पर्छदेखि लिएर तपाईँलाई आवश्यक पर्ने डकुमेन्टहरू सबै कुरा यहाँ भनिदिनु भएको छ। र विशेष गरेर ध्यान दिनुपर्ने कुराहरू पनि धेरै छन् यहाँनिर, तर अहिलेलाई चाहिँ तपाईँलाई फेरि म डिटेल भिडियो ल्याउनेछु। अहिलेलाई चाहिँ हामीले नाम कसरी चाहिँ यहाँ भेट्ने त, कसरी हामीले कल फरवर्ड लिस्ट हेर्ने, कहिले जानुपर्ने रहेछ भन्ने कसरी पत्ता लगाउने भन्ने विषयमा चाहिँ तपाईँलाई मेनली म जानकारी दिन्छु। एउटा कुरा तपाईँलाई सर्टली के पनि बताइदिइहालौँ भने अब तोकिएको दिन तोकिएको समयमा जानु भएन भने तपाईँको फेरि एक वर्ष लस। तपाईँलाई यहाँ तोकिएको दिन तपाईँ जानु सक्नु भएन, कुनै कारणवश तपाईँ झुक्किनु भयो अथवा केही भयो भनेदेखि पनि तपाईँ त्यो दिन तोकिएको समयमा पुग्नु भएन भने तपाईँको लस हुन्छ। अब यो तलपट्टि जुन बक्स छ यो चाहिँ तपाईँको कल फरवर्ड लिस्ट हो। अब तपाईँ कहिले जानुपर्ने रहेछ भन्ने चाहिँ यो बक्समा हेरेपछि थाहा हुन्छ। अब कसरी हेर्ने भन्ने विषयमा जस्तै फर इक्जाम्पल यहाँ तपाईँले बक्समा हेर्नुहोस्, सबै यहाँनिर के के दिएको छ भन्दा सिरियल नम्बर त त्यो भइहाल्यो नर्मल्ली। अर्गनाइजेसन भनेको तपाईँले अब त्यति बेला अनलाइन फर्म भर्दै गर्दाखेरि सिङ्गापुर पुलिस फोर्सको लागि भर्नुभएको थियो भने यहाँ पुलिस लेखेकोमा हेर्नुपर्छ। अब ब्रिटिस आर्मीको लागि भर्नुभएको थियो भने तपाईँले तल स्क्रोल गर्दै जानुहुन्छ भने यहाँनिर अब ब्रिटिस आर्मीमा भर्नेहरूको लागि चाहिँ यहाँ आर्मी लेखेर पनि आएको छ। त्यसले गर्दाखेरि तपाईँले कुनमा भर्नु भएको थियो पहिले त्यो अनुसारले चाहिँ तपाईँले सिङ्गापुर पुलिसमा हो भने पुलिस लेखेको रोमा त्यहाँ तपाईँले खोज्नुपर्ने हुन्छ, आर्मी छ भने आर्मीकोमा खोज्नुपर्छ। अब अझै अर्को तरिकाले तपाईँले कसरी हेर्नु पर्यो भन्दा अब त्यो एउटा कुरा भयो, तपाईँले ब्रिटिस आर्मीमा भर्नु भएको थियो कि सिङ्गापुर पुलिसमा, त्यो दुईवटा छुट्याएर तपाईँले पुलिस अथवा आर्मी भएकोमा तपाईँले खोज्न सक्नुहुन्छ। अब अर्को कुरा भनेको यहाँनिर के दिएको छ त भन्दाखेरि तपाईँलाई यहाँ युनिक कोड भनेर दिएको छ। युनिक कोड भनेको चाहिँ के हो भन्दाखेरि अस्ति नै तपाईँले अनलाइन फर्म भर्दै गर्दाखेरि अनलाइन फर्म भरिसकेर अन्तिममा एउटा चाहिँ युनिक रेजिस्ट्रेसन कोड भनेर दिएको थियो। हो, त्यो कोड पनि चाहिँ हामीलाई आवश्यक पर्छ। अब बाइचान्स तपाईँको त्यो कोड हराइसकेको छ भने पनि के गर्ने अहिले तपाईँलाई बताउँछु। तर फर एन इक्जाम्पलको लागि मैले पनि त्यति बेला तपाईँहरूलाई एउटा फर्म भरेर देखाएको थिएँ। अब यो लास्टको 5 डिजिट नम्बर भन्ने अर्कोमा छ, यहाँनिर तपाईँको 5 डिजिट चाहिँ तपाईँको लास्टको 5वटा डिजिट नागरिकता नम्बरको तपाईँको अन्तिमको 5वटा डिजिट पनि यहाँ राखिदिएको छ। त्यसै गरी डिस्ट्रिक्ट साइडमा भइहाल्यो। अब तपाईँले सुरुमा सिङ्गापुरको लागि हो कि तपाईँले यता आर्मीको लागि हो कि पुलिसको लागि त्यो हेर्ने, त्यसपछि तपाईँको डिस्ट्रिक्ट खोज्ने, अनि मात्रै तपाईँले युनिक कोड र नागरिकता नम्बर चाहिँ म्याच गरेर अनि मेरो रहेछ भनेर कन्फर्म गर्नु होला। अब म यहाँ तपाईँहरूलाई हेर्न सिकाउँछु यता। मैले तपाईँहरूलाई त्यहाँनिर पहिले डेमो फर्म भर्दै गर्दाखेरि चाहिँ सिङ्गापुर पुलिस फोर्सको भरेको थिएँ र कुन ठाउँबाट भन्दा मोरङबाट भरेको थिएँ। त्यसो भए मैले यहाँ पुलिसै भएकोबाट हेर्नु पर्यो। म मोरङ डिस्ट्रिक्ट खोज्छु, यहाँ झापा आयो। अब अलिकति तल हेऱ्यो भने मैले मोरङमा आएँ, पुलिस सिङ्गापुर पुलिस फोर्सको मोरङबाट भरेको थिएँ मैले। भनेपछि अब मलाई के आवश्यक पर्यो भन्दा युनिकको कोड चाहियो हामीलाई अनि नागरिकताको अन्तिमको चाहियो। मैले त्यति बेला फर एन इक्जाम्पलको लागि भनेर नागरिकता नम्बर पनि 1 2 3 4 5 6 7 8 9 भनेर लेखेको थिएँ। अब मलाई युनिक कोड चाहियो, म त्यो युनिक कोड पनि स्क्रिनसट गरेर राखेको थिएँ, तपाईँहरूलाई देखाउँछु। र अहिले स्क्रिनमा देखेको चाहिँ यो चाहिँ मैले त्यति बेला नै तपाईँहरूलाई स्क्रिनसट गरेर राख्नु भनेर पनि भनेको थिएँ। यो चाहिँ युनिक रेजिस्ट्रेसन नम्बर छ। यहाँनिर मैले 9QPY भन्ने चाहिँ मेरो के रहेछ त भन्दा युनिक रेजिस्ट्रेसन नम्बर रहेछ। अब मैले यहाँ आएर के हेर्न पर्यो त भनेदेखि सिङ्गापुर पुलिस फोर्सको 9QPY भनेर हेर्न पर्यो। मैले यहाँ तलपट्टि आएर हेर्छु भने 106मा अब पुलिस 9QPY भनेर लेखेको रहेछ। अब मैले यता आएर नागरिकता नम्बर पनि म्याच गर्नु पर्यो। मैले 1 2 3 4 5 6 7 8 9 भनेर लेखेको थिएँ, यहाँ 7 8सम्म लेखेको रहेछु। 4 5 6 7 8 भनेर लास्टको चाहिँ यसरी आयो। त्यसैले गर्दाखेरि हामीले सुरुमा कुन अर्गनाइजेसन हो, आर्मी हो कि पुलिस हो, त्यसपछि डिस्ट्रिक्ट पत्ता लगाउने अनि त्यसलाई हेरेर युनिक कोड र नागरिकता नम्बरको अन्तिमको म्याच गरेपछि अब मेरो चाहिँ यसमा परेछ भन्ने थाहा हुन्छ। मेरो 106मा परेको रहेछ, मैले त्यहाँनिर डेमो फर्म भरेको। अब यो 106मा परेपछि म जानुपर्ने कहिले त भन्ने थाहा पाउनुको लागि बक्सको माथिपट्टि हेर्दै आउनु होला। 106मा परेको थियो, यही बक्सको 1 नम्बरमा आउनु पर्यो। अब तपाईँले माथि माथि स्क्रोल गरेर आउनुहुन्छ भने यो बक्सको 1 नम्बर भनेको यो हो, सिरियल नम्बर 1। यसको माथिपट्टि त्यहाँ डेट लेखेको हुन्छ जुन चाहिँ छ 30 अप्रिल 2025 7 o'clockदेखि 7:30 आवर्स भनेर छ। यो भनेको चाहिँ के हो भन्दा हामी 30 अप्रिल 2025मा जानुपर्ने रहेछ क्याम्पमा, धरानको क्याम्पमा। यो चाहिँ कहिलेदेखि कति बजीदेखि कति बजीसम्म भन्दा बिहानको 7 बजीदेखि 7:30 भित्रमा, 7:30को भित्रमा हामी क्याम्पमा चाहिँ छिरिसक्नुपर्ने रहेछ। हो, यस प्रकारले चाहिँ हामीले अब के गर्नु पर्यो त भन्दा आफ्नो नाम यो दिनको लागि परेको रहेछ भनेर भेरिफाई गर्नु पर्यो। अब कुनै बक्समा पनि तपाईँको परेछ भने, अब कुनै नम्बरमा पऱ्यो भने माथि स्क्रोल गरेर जाने, 1 नम्बरमा हेर्ने, त्यो 1 नम्बरको बक्सको माथिपट्टि जुन डेट लेखेको छ त्यो डेटमा तपाईँ पुग्नुपर्छ। यस प्रकारले तपाईँले कल फरवर्ड लिस्ट हेर्न सक्नुहुन्छ जुनैमा पनि। अब तपाईँले यहाँनिर चाहिँ यो तपाईँको धरानमा चाहिँ तपाईँको कुनै पनि आफ्नो डिस्ट्रिक्ट देख्नु भएन भने अर्को हेर्ने, भेरीकोमा हेर्ने, पोखराकोमा हेर्ने, त्यसरी पनि तपाईँले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। अब बाइचान्स तपाईँको यो युनिक कोड चाहिँ अब तपाईँले स्क्रिनसट गर्नुभएको थियो, अहिले हराइसकेको अवस्था छ भने पनि युनिक कोडलाई चाहिँ छोडेर तपाईँले युनिक कोडको त्यो लाइन नहेर्ने, मात्र तपाईँको लास्टको 5वटा नागरिकता नम्बरको चाहिँ भेरिफाई गरेर पनि ए मेरो नाम परेको रहेछ भन्ने कुरा पनि तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ। अब हराइसकेको छ भने त त्यसमा केही गर्न सकिँदैन। सो त्यसैले गर्दाखेरि यस प्रकारले तपाईँले हेरेर कल फरवर्ड लिस्टमा चाहिँ मेरो नाम परेको रहेछ, यो दिन म जानुपर्ने रहेछ भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ। बाँकी अझै धेरै कुराहरू बुझ्नुपर्छ, यसको बारेमा फेरि भिडियो लिएर आउनेछु। आजको लागि यति नै।